रंगहरूको पर्व फागु पूर्णिमा आज काठमाण्डू उपत्यकासहित पहाडी जिल्ला र भोलि तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासका साथ धुमधामले मनाइँदैछ। एक रिपोर्ट।
वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिएर आउने होली पर्व आज काठमाण्डू उपत्यकासहित पहाडी र हिमाली जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइँदैछ। आपसी सद्भाव र आत्मीयता अभिवृद्धि गर्न एक आपसमा विभिन्न रङ र अबिर लगाउँदै विभिन्न किसिमका नाचगान गरेर सर्वसाधारण यतिबेला होलीमा रमाइरहेका छन्। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विभिन्न राजनैतिक दलका नेताहरूले स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई फागु पूर्णिमाको शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देशमा उहाँहरूले असत्यमाथि सत्यको विजयका रूपमा मनाइने होली पर्वले आपसी सद्भाव अभिवृद्धि गर्दै राष्ट्रिय एकतामा बल पुग्ने बताउनु भएको छ। रिस राग परित्याग गरी प्रेमभावका साथ आफन्तजन र साथी सङ्गीसँग एक आपसमा अबिर र रङ दलेर रमाइलो गर्ने यो पर्वलाई जीवनको रंगीन पर्व पनि भनिन्छ। फागुलाई असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र दुराचारमाथि सदाचारको विजय भएको पर्वको रूपमा समेत लिइन्छ। फागु पर्व वसन्त ऋतुको आगमनसँगै मनाइने रङ र खुसीको पर्व पनि हो। फागु पर्वसँगै वसन्त ऋतु पनि भित्रिने भएको हुनाले यतिबेला देशैभर लालीगुराँस, सुनाखरी, चाप, चिमाल, शिरीष, आरु बखडा, पैयो लगायतका फूलहरू पनि फुल्ने गर्दछन्। विशेष गरी सप्तरङ्गी रङमा रङ्गिएर एक आपसमा खुसी साटासाट गर्ने र आपसको वैरभाव र रिसराग बिर्सेर मनाउने यो पर्व वास्तवमा एउटा उन्मत्त पर्व हो। फागुन शुक्ल पूर्णिमाका दिन धुमधामले मनाइने यो पर्वको सुरुवात भने फागुन शुक्ल पक्ष अष्टमीका दिनदेखि सुरु हुन्छ। अष्टमीका दिन काठमाडौँको बसन्तपुर डबली अगाडिको चोकमा सप्तरङ्गी कपडाका ध्वजा पताका सहितको चित ठड्याएर गुठियारले एक आपसमा अबिर दलेर फागु पर्व सुरु भएको जनाउ दिन्छन्। वसन्त ऋतुको आगमनसँगै बोट बिरुवामा पालुवा पलाउने र जताततै हरियाली समेत देखिन थाल्ने भएको र विभिन्न फूलहरू समेतको रमिताले मानिसको मन मस्तिष्क समेत एक खालको तरंग पैदा गर्ने बेलामा होली पर्व मनाउने प्रचलन रहिआएको छ। यसैगरी फागु पर्व प्रेम र यौनको प्रतीक बन्नु स्वाभाविक भएको संस्कृतिविदहरूको भनाइरहेको छ। केही वर्ष अघिसम्म फागु पूर्णिमाका दिन र सोभन्दा झण्डै 15 दिन अघिदेखि नै बाटोमा निस्कनेलाई लोला हानेर हैरान पारिन्थ्यो। जबरजस्ती अबिर लगायतका रङ दलेर मानिसलाई सताउने गरिन्थ्यो। तर सुरक्षा निकायको उच्च सतर्कता र नेपाली समाजमा आएको नैतिक जागरणले विकृत ढंगले मनाइँदै आएको होली पर्व क्रमशः सभ्य रूपमा मनाउन थालेको देखिएको छ। यस पर्वमा दिनानुदिन विदेशीहरूको मोह पनि निरन्तर रूपमा बढिरहेको छ। फागु पर्वमा रमाइलो गर्न र नेपाली संस्कृतिबारे अध्ययन गर्न धेरै विदेशीहरू नेपाल आउने गरेका छन्। विशेष गरी पर्यटकीय राजधानी पोखरा र काठमाडौँमा आयोजना हुने होली पर्वमा विदेशीहरूको बाक्लो सहभागिता रहने गरेको छ, जसले नेपाली लोक संस्कृतिलाई विश्वभरि पुर्याउन सहयोग गरेको विज्ञहरूले बताएका छन्। त्यति मात्र नभएर होली पर्वलाई नेपाली पर्यटनको परिचायक पर्व बनाउन सके नेपालको पर्यटन क्षेत्रको विकास अझ उक्सिने उनीहरूको धारणा रहेको छ। होली पर्वलाई सभ्य र भव्य रूपमा मनाउँदा नेपाली मौलिक चाडहरूको महत्व बढ्ने सर्वसाधारणको भनाइ छ।
होलीको महत्त्व अब हाम्रो कल्चरली पनि होली चाहिँ इम्पोर्टेन्ट हो। यो कल्चरल एस्पेक्टले चाहिँ पिपुलहरूलाई उसको पेनहरू बिर्सिनलाई एउटा रिलिफ हुन्छ मेन्टल्ली। यसरी कहिले पनि खुसी हुन पाउँदैन होइन, त्यही भएर यो एक दिन चाहिँ खुसी हुनको लागि सबै यहाँ जम्मा हुन्छ, मलाई त्यही लाग्छ। राम्रो छ यहाँ, अब फरेनरको पार्टिसिपेसन पनि धेरै छ। यसै गरी यो हाम्रो चाहिँ एउटा टुरिज्म प्रमोसनको लागि होली ब्रान्ड बन्न सक्छ एउटा। अरू देशमा पनि धेरै ठुलो फेस्टिभल, यो कल्चरल चिजहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि यसले चाहिँ यो पब्लिसिटीले यहाँ चाहिँ पार्टिसिपेन्ट जति टुरिस्टहरू जति यहाँ आउँछ उनीहरूको पब्लिसिटी यो जब उनीहरू फर्किन्छ त्यसले चाहिँ हाम्रो देशले अब टुरिज्म पब्लिसिटी धेरै गर्न सक्दैन, यसले चाहिँ नेचुरल्ली नै पब्लिसिटी गर्छ होइन। त्यही भएर यहाँ अब धेरै देशको फरेनरहरू जम्मा भइरहेछ। यो अलि भाइब्रेन्ट भइदियो अथवा हाम्रो चाहिँ देशले नै अलिकति केही सरकारले स्पेसिफिक बजेट दिएर तिनीहरूलाई हाम्रो कल्चरल ड्रेसहरू लगाएर अझ भाइबली अलि अझै भाइब्रेन्ट बनायो भने यसको प्रमोसन झन् धेरै हुन्छ जस्तो लाग्छ। नेपालीले त इन्जोय गरिहाल्छ, अरूले पनि इन्जोय गर्न आउँछ।
पहिलेको भन्दा योचोटि होली चाहिँ राम्रो छ, किनकि भिडभाड अलिक कम छ होइन। योभन्दा अगाडि चाहिँ धेरै बेसी नै भिड थियो, अहिले चाहिँ ठिक छ। जसरी यो रङ दामी छ होइन, त्यसरी हाम्रो जिन्दगी पनि सबैको जिन्दगी राम्रो होस्।
होली भन्नाले एकदम रङै रङहरूको पर्व होइन यो। नेपालमा एकदम शान्त र सभ्य तरिकाले मनाउनुपर्छ हामी सबै मिलेर। नेपालीको यो एकदम हर्षोल्लासको पर्व हो यो। त्यही भएर खुसी छु आज, एकदम खुसी, सारा नेपाली खुसी छ। सबैले मिलेर मनाउनुपर्छ भन्ने विचार छ मेरो। एकदम इन्जोयका साथ हामी केटाहरू आएको छ, एकदम सभ्य र भव्य तरिकाले उछ्रिकेको गतिविधि नगर्ने, एकदम शान्त सौहार्दपूर्ण वातावरणमा एकदम सभ्य भएर बनाउने होली।
यसै अवसरमा काठमाडौँको बसन्तपुरमा विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आएका विदेशी पर्यटकहरू रङको पर्व होलीमा रमाइरहेका छन्। फागु पर्व रङ लगाएर मनाइने हुँदा आफूहरूलाई धेरै नै मनपर्ने विदेशी पर्यटकहरूले बताएका छन्।
I had so much fun in the community and I love it. I will be back next year. From the USA, Seattle, Washington, this Washington State. Came here for service to work with an organization that protects women and children from human trafficking.
Oh, we love Holi. This is our first Holi from Australia. 3 times we have been here. Michael has been here 10 times. 3 times, 10, 12, yes, many times. We love this place, but we have not been here for Holi before.
शास्त्र अनुसार हिरण्यकश्यपु नामका राक्षसका छोरा प्रहलाद असाध्यै विष्णु भक्त थिए। उनको विष्णु भक्तिले सारा राक्षसी साम्राज्य नै हल्लिन थालेपछि प्रहलादलाई मार्न हिरण्यकश्यपुले अनेक हत्कण्डा अपनाउँदा पनि प्रहलादलाई मार्न नसकेपछि आगोले समेत छुन नसक्ने वरदान प्राप्त गरेकी हिरण्यकश्यपुकी बहिनी होलिकालाई प्रयोग गरेर मार्न लगाउँदा अग्नि ज्वालामा प्रहलादलाई लिएर बसेकी होलिका भगवान विष्णुका महाभक्त प्रहलादको शक्तिका कारण डढेर मारिएकी दिनको खुसियालीमा होली पर्व मनाउने चलन रहेको किंवदन्ती छ। त्यसैगरी कतिपयले भगवान कृष्णलाई मार्न राक्षसी प्रवृत्तिकी पुतनालाई प्रयोग गरिएको र भगवान कृष्णलाई स्तनपान गराउन खोज्दा पुतना नै मारिएकी खुसियालीमा पनि यो पर्व मनाउने गरिएको कथन छ। फागु पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। जसअनुसार आज पहाडी जिल्लामा र भोलि तराई मधेसका जिल्लामा सार्वजनिक बिदा दिइएको छ। होली पर्वमा हुन सक्ने अवाञ्छित क्रियाकलाप रोक्न सुरक्षाकर्मी र ट्राफिक प्रहरीहरूले विशेष व्यवस्था गरेका छन्। हिमाल, पहाड र तराईलाई एकै रङमा समेट्ने शक्ति रहेको यस पर्वलाई उल्लासमय ढंगबाट मनाउँदै संस्कृतिको जगेर्ना गर्नु आवश्यक देखिन्छ। रिस राग बिर्सिएर रङमा बाँधिने चाड हो होली, जसलाई हामी मेलमिलापको चाड पनि भन्दछौँ। असत्यमाथि सत्यको जित भएको खुसियालीमा एक आपसमा रङहरू साटासाट गरेर होली पर्व मनाइन्छ। पहिलेको वर्षहरूमा भन्दा यस वर्ष होलीका नाममा हुने विकृतिहरू केही मात्रामा कम हुँदै गएका छन्। रेडियो टेलिभिजनका लागि क्यामेरामा शुभम प्रधानका साथ यमुना कार्की, काठमाडौँ।